हामी फेरि पनि तपाईँहरूसँग लाइभमा जोडिसकेका छौँ। हामी यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई प्रत्यक्ष यहाँको दृश्यहरू देखाइरहेका छौँ। रबी लामिछाने सहित तीनैजनाको बयान सकिसकेर पनि थुन्सेक बहस पनि सकिसकेको छ र अदालतको आदेश 6 बजेभित्र आउने भनेर हामीले जानकारी पाएका छौँ।
आयो उता टोली आयो उता।
हामी यति बेला अदालत अगाडि छौँ,
अब लाग्छ त कति भने 15-20 मिनट आउला कुरा।
चितवन जिल्ला अदालतको यो परिसरमा छौँ र यहाँबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू देखाइरहेका छौँ। बहस सकिसकेको छ, थुन्सेक बहस, र 6 बजे अदालतले आदेश दिने भनेर हामीले जानकारी पाएका छौँ। अदालतको आदेश के आउँछ त्यसको अपडेट हामी गराउने नै छौँ। हामीसँगै जोडिरहनुहोला। यो क्षेत्र निषेधित क्षेत्र पनि हो, त्यसैले पनि शान्त छ। सर्वसाधारणहरूलाई पनि यो बाटोमा हिँड्न दिएको छैन। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर निषेधित क्षेत्रहरू भनेर तोकेको थियो, त्यसमा यो क्षेत्र पनि पर्छ र यहाँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट हामी तपाईँहरूसँग जोडिरहेका छौँ। नमस्ते। हामी यति बेला तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ, यहाँको दृश्यहरू देखाइरहेका छौँ। 6 बजेपछि 6 बजे अदालतको आदेश आउने जानकारी हामीलाई प्राप्त भएको थियो। अघि थुन्सेक बहस सकिसकेको छ र अदालतको आदेश मात्रै आउन बाँकी छ। धेरैजनाको प्रतीक्षा अब केही क्षणमा मेटिनेछ। अदालतले कस्तो निर्णय गर्नेछ, कस्तो आदेश दिनेछ त्यो भने अपडेट गराउने नै छौँ हामी तपाईँहरूलाई। यति बेला हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको माहौल देखाइरहेका छौँ। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या दुरुत्साहनमा पक्राउ परेका रबी लामिछाने सहित तीनैजनाको बयानसँगै थुन्सेक बहस पनि सकिसकेको छ। अदालतको आदेश मात्रै आउनु बाँकी छ।
अदालतले चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउँछ अथवा साधारण तारिखमा रिहा गर्छ। अघि भर्खरै मात्र रबी लामिछानेको पक्षमा बहस गर्नुभएका वकिलको जानकारी अनुसार बयान एकदमै राम्रो भएको छ र आदेश पनि सकारात्मक नै आउनेछ भनेर जानकारी दिनुभएको थियो। I'm very sorry. यति बेला हामी अदालतको आदेश कुरेर बसिरहेका छौँ। अदालतले के आदेश गर्छ भनेर धेरैजनाको जिज्ञासा यही नै रहेको छ। रबी लामिछानेको बहस गर्नुभएको वकिलले बताएअनुसार पक्कै पनि आदेश पक्षमा आउनेछ, सकारात्मक आदेश आउने भनेर जानकारी दिनुभएको थियो। हामी तपाईँहरूलाई जोडिरहेका छौँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट। तपाईँलाई हामीले यहाँबाट निरन्तर अपडेट गराइरहेका छौँ। 6 बजे अदालतको आदेश आउने भनेर जानकारी हामीले पाएका छौँ। हामी यति बेला चितवन जिल्ला अदालतको यो बाहिर गेट बाहिरको यो परिसरमा छौँ। यहाँ देखाइरहेका छौँ। यहाँको यो सडकहरू एकदमै शान्त छ, किनभने यो निषेधित क्षेत्र हो। जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र तोकेको थियो। यो निषेधित क्षेत्रहरू तोकेको छ केही ठाउँहरू, केही चोकहरूमा चाहिँ। त्यसैले पनि यहाँ आन्दोलनहरू छैन। यद्यपि रबी लामिछानेको समर्थकहरूले आन्दोलनहरू अघि मात्रै त्यो अगाडि गर्नुभएको थियो, हामी तपाईँहरूलाई देखाएका थियौँ। त्यो भिडलाई पनि प्रहरीले लहटिसकेको थियो, अघि लखटेको थियो, अश्रु ग्यास प्रहार गरेको थियो। यति बेला भने शान्त छ यहाँको माहौल। हामी देखाइरहेका छौँ तपाईँहरूलाई। पक्कै पनि अदालतको आदेश हामी यहाँ कुरेर बसिरहेका छौँ र सबैको प्रतीक्षा, सबैको जिज्ञासा के हुन्छ त भनेर पक्कै पनि हामी तपाईँहरूलाई आदेशको जानकारी आउनु बित्तिकै तपाईँहरूलाई हामी अपडेट गराउने नै छौँ।
विचार गर्दै थिएँ विचार गर्दै थिएँ, केशवले साह्रै भयो।
6 बजिसकेको छ, अदालतको आदेश आउने नै छ एकैछिनमा। प्रतीक्षा गर्नुहोस् हैन, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने पनि गरिन्छ।
यति बेला हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट यी दृश्यहरू देखाइरहेका छौँ। अदालतले 6 बजे अदालतको आदेश आउँछ
के अरे अलि चर्को बोल्नु पऱ्यो।
भन्ने हामीले जानकारी पाएका थियौँ। यद्यपि 6 त बजिसकेको छ। अब केही क्षणमा अदालतको आदेश आउनेछ। बहस सकिसकेको छ, थुन्सेक बहस बयान आज सकिसकेको छ, मात्रै एउटा आदेश आउन बाँकी छ। आज कस्तो सबैको एउटा प्रतीक्षा, कस्तो आदेश आउँछ अदालतको भन्ने चाहिँ हामी तपाईँहरूलाई एकछिनमा अपडेट गराउनेछौँ। यहाँको दृश्यहरू देखाइरहेको छु। यो निषेधित क्षेत्र हो, त्यसैले पनि यहाँको माहौल शान्त छ, रोडहरू एकदम शान्त छ।
माथिको इन्द्रेणी नै आउने रहेछ न।
इन्द्रेणी पनि देखिएको छ, कस्तो राम्रो इन्द्रेणी देखिएको छ।
धरोटीमा 5 लाख रबी लामिछानेलाई 5 लाख, अनि त्यसपछि के अरे युवराजलाई 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारिकमा।
फेरि भन्नुपर्छ, फेरि के भन्नुभयो?
रबी लामिछानेलाई 5 लाख रुपियाँ धरोटी, पूर्व धरोटी राखेर
हजुर
के भएको छ सर? अलिकति
मुद्दा पूर्व पक्षमा जाने।
हजुर,
सर अलिकति राम्रोसँग
रबी लामिछानेलाई 5 लाख रुपियाँ धरोटी मागियो, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारिकमा।
शुद्ध तार्किक
र शुद्ध तारिक।
अनि धरोटी राखेर
रबी लामिछानेलाई
धरोटी राखेर रिहा, धरोटी राखेर तारिकमा आउनुपर्ने, मुद्दा चलिरहने।
धरोटी 5 लाखमा
रविलाई 5 लाख, विक्रमलाई युवराजलाई 3।
तारिकमा धरौटीमा छुटिसक्नु भएको छ रबी लामिछाने।
धरोटीमा छुटे।
यति बेला हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ। रबी लामिछाने 5 लाख धरौटीमा छुट्नु भएको छ।
रबी लामिछानेलाई 5 लाख रुपियाँ धरोटी, अनि त्यसपछि युवराज कँडेललाई 3 लाख, अस्मिता कार्कीलाई शुद्ध तारिक।
अस्मिता कार्कीलाई शुद्ध तारिकमा रिहा हुनुभएको छ भने रबी लामिछानेलाई 5 लाख धरौटीमा रिहा हुनुभएको छ। त्यस्तै युवराज कँडेल 3 लाख धरौटीमा रिहा हुनुभएको छ। हामी तपाईँहरूलाई यहाँको अपडेट गराइरहेका छौँ।
धरोटी राखेर रिहा हुन्छ आज।
धरौटीमा आजै रिहा गरिने यहाँ वकिलले बताउनु भएको छ।
उल्टा पक्ष मागिएन
5 लाख चाहिँ कसलाई? रविलाई?
रविलाई।
ए अनि अर्कोलाई चाहिँ
तपाईँहरूको लागि सबैको लागि एउटा खुसीको खबर पनि हो, किनभने आज रबी लामिछानेलाई 5 लाख रुपियाँमा धरौटीमा रिहा गरिएको छ भने युवराज कँडेललाई 3 लाख अनि त्यसपछि अस्मिता कार्कीलाई शुद्ध हुन्छ नि धरौटी बिना पनि रिहा गरिएको छ, धरौटी बिनै रिहा गरिएको छ।
कि
एकदमै एक्सक्लुसिभ तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
त्यही धरोटीले गर्दा अलिक ढिलो भयो।
सर अलिकति बोलिदिनु न, के भयो भित्र चाहिँ?
सुशी के अरे अब रबी लामिछानेजीलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख धरौटी र अस्मिता कार्कीलाई सादा तारिकमा छोड्ने आदेश श्रीमानबाट भयो।
हजुर, प्रोग्रामहरू अब चलाउन पाउँदैन।
र सबै पाइन्छ। उहाँले अब पूर्ववत कार्यक्रमहरू सबै यथावत रूपमा चलाउन पाउनुहुन्छ उहाँले।
के के निर्णय भयो फेरि भनिदिनुहोस् न सर, एकपटक फेरि निर्णय भन्नुहोस् न।
भन्नाले हाम्रो रबी लामिछानेजीले 5 लाख रुपियाँ धरौटी, युवराज कँडेललाई 3 लाख धरौटी र अस्मिता कार्कीलाई सादा तारिकमा छोड्ने निर्णय।
त्यही निर्णय भयो।
सादा तारिक भन्दा छ
सादा तारिक भनेको केही पनि नराखिकन यत्तिकै तारिकमा त आउनु पर्यो, तर केही राख्न पैसा राख्न परेन।
ए हजुर हजुर हजुर,
तारिक धाउनु त पर्यो, तारिक त सबैलाई धाउनु पर्यो। अब निक्लनुहुन्छ, अब निक्लनुहुन्छ, निर्णय भयो।
अब निक्लिनुहुन्छ है।
सिधै काठमाडौँ लाने हो, सिधै काठमाडौँ लाने हो।
आफ्नो इच्छा उहाँ जहाँ जाँदा पाउनुहुन्छ, तर अब उहाँले यहाँ निक्लनु भयो, पुलिसको पन्जाबाट निक्लनु भयो।
धेरैजनाको जिज्ञासा अब मेटिसकेको छ। अदालतले आदेश दिइसकेको छ रबी लामिछानेलाई 5 लाख धरोटीमा रिहा गरिएको छ भने अस्मिता कार्कीलाई बिना धरोटी रिहा गरिएको छ। त्यस्तै गरी युवराज कँडेललाई 3 लाख धरोटीमा रिहा गरिएको छ। अब उहाँहरू रिहा हुनुभएको छ। सबैजनाको यो प्रतीक्षा थियो अदालतको के आदेश आउँछ भनेर।
अर्थात् अनुमतिको तारिकमा। र युवराज यो मुद्दा नसुल्झिएको र युवराजजीलाई चाहिँ 3 लाख धरौटी र उहाँसँग कुनै शर्त राखिएको छैन, लिइएन सादा तारिकमा।
अस्मिताजीसँग धरौटी लिएन,
सर यो कार्यक्रमको कुरो चाहिँ के रहन्छ अलिकति मैले बुझ्न चाहेँ।
कार्यक्रम चाहिँ चलाउन पाइन्छ होइन सर?
कार्यक्रम चलाउन पाइन्छ, तर यही मुद्दाको विषयमा चाहिँ उठान गर्न पाइएन। त्यो चाहिँ किन भन्दा त्यो पाइँदैन भोलि आफैले त्यो विषयमा आफ्नो टेलिभिजनमा होइन, अन्त पाइयो न्युज 24मा पाइएन।
यो मुद्दाको विषयमा कुरा गर्नै पाइएन। न्युज 24ले पाइयो तर आफ्नो मुखबाट पाइएन।
होइन, योसँग
सर सबैतिर हेरेर भनिदिनु है।
सम्बन्धित जुन मुद्दासँग जोडिएका व्यक्तिहरू छन् त्योसँग सम्बन्धित कुराहरूलाई लिएर न्युज 24ले विभिन्न कार्यक्रमहरू चलाउन
मिडियाहरूमा बोल्न पाउनुहुन्छ?
पाइन्छ होला सायद, कोर्टको त्यो आदेश
छोड्ने भयो है त यिनीहरूलाई, छोड्ने भयो ल।
न्युज 24ले त पाउँछ कार्यक्रम चलाउन।
ल छोड्ने भयो, म अदालत अगाडि।
आत्महत्याको विषयमा इस्यु बनाउन पाइएन अहिले
रबी लामिछानेलाई सहित
उहाँ आफैले बनाउनु पाइए,
हो, प्रमाण कुनै पाइयो भने अदालतलाई सहयोग
तिनैजनालाई अस्मिता कार्कीलाई
उहाँले सहयोग
गर्ने,
सादा
गर्ने। विदेश भ्रमण चाहिँ स्वीकृति लिनु
स्वीकृति लिनुपर्छ कोर्टले।
रिहा गरेको छ भने अरूलाई धरोटीमा
त्यो
यसमा अहिलेको केसमा यो कंगारू होटेलको विषयमा केही आयो कि आएन?
अस्मिता पक्षको हुनुहुन्छ, अस्मिताजीलाई चाहिँ
अस्मिता कार्कीको वकिल
सादा तारिकमा
साधारण तारिकमै
साधारण तारिकमा रिहा गरिएको छ अस्मिता कार्की।
सर यो घटना चाहिँ ट्विट चाहिँ अस्मिताजीबाट सुरु भएको अनि उहाँले साधारण तारिक भनेको छ अनि उहाँहरूले धरौटी भनेको छ, यो कस्तो खालको यो निर्णय हो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ सर?
होइन, यसलाई कोर्टले व्याख्या गरेको मैले होइन।
तपाईँको बुझाइ चाहिँ के छ त त्यसमा?
होइन, मेरो बुझाइ जे छ, कोर्टले जे न्याय दिएको छ अहिले त्यो चाहिँ सर्वस्वीकार्य छ भन्ने मान्नुपर्छ।
जस्तो बयानमा फरक फरक केही धारणाहरू आएको थिए।
त्यस्तो धेरै फरक छैन।
यो सर अब यो आत्महत्या दुरुत्साहनको यो इस्यु
आत्महत्याको दुरुत्साहनलाई होइन, दुरुत्साहनलाई अब यसरी प्र्याक्टिसमा गइयो भने भोलि त त्यो संसदले हो नि त त्यो परिवर्तन गर्ने कोर्टले त गर्न सक्दैन।
तर आज तर धेरै धेरै।
कोर्टले के हो त व्याख्या गर्ने मात्रै हो र लागू गर्ने मात्रै हो।
कंगारू होटेललाई थप अनुसन्धान हुन्छ कि यो यति यहीँ मात्रै सकिन्छ, यतिकै सकिन्छ, चलिरहेको छ।
होइन, यो कोर्टको प्रोसेस त चलिरहेको छ, यो फैसला होइन, यो फैसला होइन।
सबैजनाको लागि एउटा खुसीको खबर पनि हो। सबैजनाको यो प्रतीक्षा के के आउँछ अदालतको आदेश भन्ने थियो। तिनैजना रिहा हुनुभएको छ आज। सबैजनाको लागि एउटा खुसीको खबर, सबैजनाको एउटा प्रतीक्षा, सबैजनाको एउटा जिज्ञासा मेटिसकेको छ। यति बेला हामी चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको दृश्यहरू
तपाईँ यो भिडियोलाई पुरा हेर्नु होला।
हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चितवन जिल्ला अदालतको यो परिसरबाट सबैजनाको लागि एउटा खुसीको खबर पनि छ। तिनैजना रिहा भइसक्नु भएको छ। अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरिएको छ भने रबी लामिछानेलाई 5 लाख र युवराज कँडेललाई 3 लाख दरौटीमा रिहा गरिएको छ। जानकारी।
दर्शकवृन्द, हामी तपाईँहरूलाई चितवन जिल्ला अदालत परिसरबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। सञ्चारकर्मी रबी लामिछाने 5 लाख धरोटीमा रिहा हुनुभएको छ। त्यसै गरी अर्का सञ्चारकर्मी युवराज कँडेल 3 लाखमा रिहा हुनुभएको छ र अस्मिता कार्की शुद्ध तारिकमा रिहा हुनुभएको छ। उहाँहरू केही बेरमा नै अब चितवन जिल्ला अदालतबाट बाहिरिँदै हुनुहुन्छ। हामी ताजा दृश्य तपाईँहरूलाई यहाँ अनलाइनबाट देखाइरहेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हामी यो दृश्य देखाइरहेका छौँ यो चितवन जिल्ला अदालत परिसरबाट यो दृश्य तपाईँहरूले देखाइरहेका छौँ चितवन जिल्ला अदालतबाट। धेरैको प्रतीक्षाको विषय बनेको थियो के हुन्छ भनेर, र आज वकिलहरूले बहस गरेपछि र न्यायाधीश हेमन्त रावलको इजलासले यो यस्तो आदेश दिएको हो।
5 लाख, युवराज कणेललाई 3 लाख, रबी लामिछाने 5 लाख र अस्मिता कार्की रुको भन्ने अस्मिता कार्की शुद्ध तारिकमा रिहा हुनुभएको छ। उहाँहरू अब केही बेरमा नै निस्किँदै हुनुहुन्छ। हामी तपाईँहरूले भित्रको दृश्य देखाउन सकिरहेका छैनौँ। भित्र निकै भित्रबाट निकाल्ने तयारी भइरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ।
हामी तपाईँहरूलाई यति बेला चितवन जिल्ला अदालतको यो माहौल देखाइरहेका छौँ। सबैजनाको जिज्ञासा मेटिसकेको छ। अदालतको आदेश के आउँछ भन्ने सबैजनालाई एक किसिमको जिज्ञासा थियो। अस्मिता कार्की शुद्ध धरोटीमा रिहा हुनुभएको छ। त्यस्तै गरी रबी लामिछाने 5 लाख र युवराज कँडेल 3 लाख धरोटीमा रिहा हुनुभएको छ। सबैजनाको जिज्ञासा, सबैजनाको एउटा क्युरिसिटी हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अब केही छिनमा रबी लामिछाने बाहिर आउने कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चितवन जिल्ला अदालतको यो परिसरको माहौल अहिले अलिकति बेग्लै भएको छ। अघि सबैजना एकदमै क्युरियस हुनुहुन्थ्यो, अहिले सबैले जानकारी पाउनु भएको छ। धेरैजना खुसी व्यक्त गर्दै हुनुहुन्छ कमेन्टमा पनि। हामी यति बेला तपाईँहरूलाई चितवन जिल्ला अदालतको यी दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। सबैजनाको जिज्ञासा मेटिसकेको छ। चितवन जिल्ला अदालतको आदेश बाहिरिसकेको छ। शुद्ध तारिकमा रिहा हुनुभएको छ अस्मिता कार्की। सबैजनाको लागि खुसीको खबर। त्यस्तै गरी रबी लामिछाने 5 लाख धरोटीमा रिहा हुनुभएको छ। त्यस्तै गरी युवराज कँडेल। यो माहौलमा माथि इन्द्रेणी पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ सप्तरङ्गी इन्द्रेणी। धेरैजनाले खुसी जताइरहनु भएको छ कमेन्टमा।
यहाँ प्रहरीले पनि हामीले देखिसकेका छौँ, जो समर्थकहरू फुलमालाका साथमा यो चितवन जिल्ला अदालत अगाडि उपस्थिति जनाइसक्नु भएको छ। यहाँ निकै खुसीको लहर पनि छाएको छ।
एकदमै खुसीको लहर पनि छाइरहेको छ यहाँनिर।
सालिकराम पुडासैनीको मृत्यु भइसकेपछि उत्पन्न भएको तनावले चितवन जिल्ला केही दिन यता रणभूमि जस्तै बन्यो र प्रहरी प्रशासनले पनि निकै संयमता अपनाउँदा अपनाउँदै कुनै त्यस्तो अप्रिय घटना त भएन, तैपनि दर्जनौँ प्रदर्शनकारीहरू घाइते भए, प्रहरीतर्फ पनि घाइते भए र जो प्रदर्शन थियो प्रदर्शन एकदमै
समर्थकहरू फूल माला लिएर आउने क्रम बढ्दो छ। हामी तपाईँहरूलाई यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट जोडिरहेका छौँ। सबैको जिज्ञासा मेटिसकेको छ।
भइरहेको बेला
सबैको अब रबी लामिछानेलाई बाहिर ल्याएर हेर्नको लागि सबैजना आतुर पनि हुनुहुन्छ यहाँनिर।
बहस गर्न क्रमैसँग केही
अघि मात्रै सबैजना एकदम क्युरियस मोडमा हुनुहुन्थ्यो, अहिले भने सबैको जिज्ञासा मेटिएको छ।
कागजी काम त्यो काम चलिरहेको
अलिकति वातावरण पनि फरक भइसकेको छ। सबैजना
भएकाले पनि केही समय केही मिनेट पर्खाइ रहन पर्खाइ गर्न पर्ने
यो खुसीको माहौल छ। शुद्ध तारिकमा रिहा हुनुभएको छ अस्मिता कार्की। रबी लामिछाने 5 लाख धरोटीमा रिहा हुनुभएको छ। युवराज कँडेल 3 लाख धरोटीमा रिहा हुनुभएको छ। सबैजनाको लागि एक किसिमको अहिले खुसीको माहौल, खुसीको वातावरण बनिरहेको छ यहाँनिर पनि। हामी यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट देखाइरहेको छौँ।
अदालतलाई
यहाँ अहिले अलिकति माहौल फेरिएको छ, बाक्लो उपस्थिति पनि बढ्दो छ।
उपलब्ध गराउन पर्ने विभिन्न किसिमका
अब बिस्तारै
शर्तहरूसहित उहाँ रिहा हुँदै हुनुहुन्छ।
केही समयदेखि 10-11 दिनदेखि यहाँको माहौल
समस्त जो
अलिकति तनावग्रस्त नै थियो र अहिले भने अलिकति माहौल शान्त भएको छ।
र यहाँ सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनका लागि
अदालतको आदेश आइसकेपछि सबैजना एकछिन खुसीको माहौल पनि यहाँ देखिन्छ।
सुरक्षा व्यवस्था कडा पारिरहेको छ। अदालत अगाडि
प्रहरीले भने यति बेला पनि सुरक्षा व्यवस्था कडा पारिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ।
सबै भिडभाडमै दायर गर्नुपर्ने अवस्था आएको छ। त्यहाँ प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका छन्।
यो आज यो रोडमा चाहिँ निषेधाज्ञा छ। यो बाटो यो अदालतको परिसरमा यो निषेधित क्षेत्र हो, त्यसैले पनि यहाँनिर समर्थकहरू आउन सक्नु भएको छैन। तथापि बाहिर चाहिँ फुलमाला लिएर बस्नु भएको जानकारी हामीले पाइरहेका छौँ। सबैजनाको लागि एक किसिमको खुसीको अवस्था, खुसीको माहौल छ यहाँनिर हामी देखाइरहेका छौँ।
हामी चाहन्छौँ
यति बेला
10-12 दिनसम्म लगातार रूपमा
अदालतले आदेश दिइसकेको छ। रबी लामिछाने सहित तीनैजना रिहा हुनुभएको छ। आज शुद्ध तारेकमा रिहा हुनुभएको छ। अस्मिता कार्की 5 लाख धरोटीमा रिहा हुनुभएको छ रबी लामिछाने, अनि त्यस्तै गरी युवराज कँडेललाई 3 लाख धरोटीमा रिहा गरिएको छ। तपाईँहरूलाई हामीले यति बेला देखाइरहेका छौँ चितवन जिल्ला अदालतको यो परिसरबाट। अब विशेष प्रस्तुति, यो विशेष लाइभ, विशेष प्रत्यक्ष प्रसारण हामी तपाईँहरूलाई दिइरहेका छौँ।
लाइभ हेर्दै हुनुहुन्छ। लगभग 99% काम पुरा भइसकेको छ। अब 1% मात्रै बाँकी रहेको छ। यहाँबाट गाडीमा र प्राप्त सूचना अनुसार जिल्ला अदालतबाट निस्किएसँगै पुनः जिल्ला प्रहरी कार्यालय चितवन जाने र त्यहाँ केही दस्तावेजको कामहरू भइसके पश्चात मात्रै रिहा हुने हामीले बुझेका छौँ। र उहाँहरूलाई अबको केही समयमा नै यहाँबाट जिल्ला प्रहरी कार्यालय चितवन लगिँदैछ। यो पश्चात मात्रै उहाँहरू रिहा हुने हामीले भर्खरै मात्र यहाँबाट जानकारी पाएका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। चितवनको माहौल जो दिनभरि जसो गर्मिएको थियो, प्रदर्शनकारी र प्रहरीबीच धेरै पटक बारम्बार झडप पनि भइरहेको अवस्था थियो। अहिले पनि अवस्था त त्यस्तै छ। यद्यपि यो निषेधाज्ञा जारी गरेको ठाउँ हो यो जिल्ला अदालत अगाडि, र प्रदर्शनकारीहरू जो समर्थक हुनुहुन्छ उहाँहरू खुसी मनाउनका लागि आउने जो सोच उहाँहरूको अवरोध भएका कारण पनि उहाँहरू आक्रोशित भएको हामीले पाएका छौँ। र अबको केही समयमा पत्रकार रबी लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई चितवन जिल्ला अदालतबाट जिल्ला प्रहरी कार्यालय चितवनतर्फ लगिँदैछ र त्यहाँको जो दस्तावेजको काम छ त्यो पुरा भइसकेपछि रिहा हुनेछ। र करिब स्टुडियोको घडीमा अहिले 6 बजिसकेको छ, 6 बजेर केही मिनट गइसकेको छ र यो काम सकाउनका लागि करिब करिब 7 बज्ने हामीले अनुमान पनि गरेका छौँ।
यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँको माहौल देखाइरहेका छौँ। यद्यपि अदालतले आदेश दिइसकेपछि यहाँको माहौल अलिकति फेरिएको छ। सबैजना हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट भर्खरै मात्रै रबी लामिछाने सहित तिनैजनालाई अदालतले रिहा गर्ने आदेश दिइसकेको छ। जुन हामी यो अदालत परिसर देखाइरहेका छौँ यो निषेधित क्षेत्र हो, त्यसैले पनि समर्थकहरू यहाँ आउन सक्नु भएको छैन। यद्यपि बाहिर आएको खबर हामीले पाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि
अदालत अगाडि 5 लाख धरोटीमा
एकजना वृद्ध यहाँ हेर्नुहोस् फुल लिएर नेपालको झन्डा लिएर आउनु भएको छ। एकदमै यो
अनि केटी चाहिँ पुण्य पैसा।
हिजो कुराकानी गरेको थिएँ, उहाँ आइपुग्नु भएको छ। बुवा नमस्कार, हिजो म तपाईँसँग कुराकानी गरेको थिएँ, अब रबी लामिछाने छुट्नु भयो नि,
एकदम खुसी, मेची महाकाली जनता खुसी हुनुभयो।
मेरो हृदयदेखि खुसी मुरी मुरी धन्यवाद छ। स्वागत गर्छु भन्दाखेरि सरहरूले चाहिँ तपाईँ उता जानुहोस् भन्नुभयो, मैले स्वागत गर्न पाए हुन्थ्यो। यही खुसी बाँड्नलाई चाहिँ
तपाईँ हिजो घाम पनि नभनी आउनु भएको छ।
आएको छु।
अन्तत रबी लामिछाने 5 लाख धरौटी र साधारण तारिकमा रिहा हुँदै हुनुहुन्छ।
अब त्यति भएपछि हाम्रो अब उ गरेर चाहिँ न्याय पाउनुहुन्छ अब भन्ने आशा ठुलो उ भयो। अब
हस्, धन्यवाद। व्हिलचेयरमा आउनुभएको एकजना बुवा चाहिँ
हजुर, मेचीबाट महाकाली यात्राबाट
व्हिलचेयरमा आउनुभएका एकजना बुवा रबी लामिछानेलाई उहाँलाई फुल लिएर
मेचीबाट।
म अदालत आइपुगेँ। ल बधाई छ है, हामी सबैलाई बधाई छ।
आउनु भएको छ।
ल सफल भयो हाम्रो अभियान।
यहाँ हेर्न सक्नुहुन्छ एकजना वृद्ध बुवा व्हिलचेयरमा आउनु भएको छ, नेपालको झन्डा बोकेर, हातमा फुल छ। रबी लामिछानेलाई रबी लामिछानेको यो स्वागतमा उहाँ आउनुभएको झन् खुसी व्यक्त गर्दै हुनुहुन्छ उहाँले।
एकसुमलाई खोज्यो होला नि, एकसुमलाई खोज्यो होला नि।
हामी देखाइरहेका छौँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट सबैजना को लागि एउटा खुसीको एउटा सकारात्मक कुरा पनि रहेको छ। आदेश आइसकेको छ, अदालतको आदेश आइसकेपछि यहाँको माहौल अलिकति फेरिएको छ। यो निषेधित क्षेत्र हो, त्यसैले पनि समर्थकहरू यहाँ आउन सम्भव छैन, मतलब प्रहरी प्रशासन यहाँनिर खटिएको छ। यद्यपि बाहिर चाहिँ समर्थकहरू पनि निक्लिसकेको हामी जानकारी पाएका छौँ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँबाट अपडेट गराइरहेका छौँ। धेरैजनाको जिज्ञासा मेटिसकेको छ, धेरैजनाको एउटा क्युरियोसिटी मेटिसकेको छ। रबी लामिछाने सहित तिनैजनालाई तारेखमा रिहा गरिएको छ र हामीले पाएको जानकारी अनुसार अब रबी लामिछानेलाई केही काम बाँकी रहेकोले प्रहरी कार्यालयमा लगिने भन्ने जानकारी पनि पाएका थियौँ। यद्यपि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ के हुन्छ।
अस्मिता
हामी देखाइरहेका छौँ यहाँ तपाईँहरूलाई
चाहिँ आज रिहाई हुँदै हुनुहुन्छ तारिकमा।
लगभग अब अदालतको धेरै अब काम सकिसकेको छ। अब रबी लामिछाने बाहिर आउँदै हुनुहुन्छ, रिहा भइसक्नु भएको छ। अदालतले 5 लाख धरौटीमा रिहा गरेको छ। त्यस्तै युवराज कँडेललाई 3 लाख धरौटी, त्यस्तै गरी युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारेखमा रिहा गरेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई हामीले अपडेट गराइरहेका छौँ यहाँबाट निरन्तर रूपमा। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणको दुरुत्साहन अभियोगमा रबी लामिछाने सहित तिनैजनालाई पक्राउ गरिएको थियो र आज अदालतमा बहस थियो थुन्सेक। अदालतको आदेश पनि आइसकेको छ। बहस सकिएर सबैजनाले खबर पाइसक्नु भएको छ। सबैजनाको एक किसिमको क्युरियोसिटी मेटिएको छ। हामी तपाईँलाई यहाँबाट निरन्तर रूपमा देखाइरहेका छौँ, निरन्तर रूपमा अपडेट गराइरहेका छौँ।
यहाँ बिर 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 पानी पनि परिरहेको छ, मसिनो पानी पनि परिरहेको छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ। यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट देखाइरहेका छौँ, अपडेट गराइरहेका छौँ। अबको केही क्षणमा रबी लामिछाने बाहिर निक्लँदै हुनुहुन्छ। चितवन जिल्ला अदालतले आदेश दिइसकेको छ उहाँलाई धरोटीमा रिहा गर्ने भनेर। र आज यहाँ सञ्चारकर्मीहरू, जर्नलिस्टहरूको यहाँ ग्रुप तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष देखाइरहेको छौँ। यो अदालत यहाँ आएर आन्दोलन गर्न पाइँदैन भनेर हिजै जानकारी दिएको थियो जिल्ला प्रशासन कार्यालय चितवनद्वारा। त्यसैले पनि यहाँ अलिकति शान्त पनि छ। अहिले चाहिँ यहाँ सञ्चारकर्मीहरूको बाक्लो भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
समिति यो नेतृत्वमा आफै त हो, यो हाम्रो अभियान 660009991। होइन, हामी पठाउँदैन, आज लिएर पठाउँदैन। बाटोमा चाहिँ उता मलाई पक्रियो भने भोलिबाट। बुले राजीनामा पहिला म सचिव हो, अहिले सचिव पनि कार्यकर्ता मान्छे म आफू टिका झोली दुईजना राजीनामा दिएन कि अभियान सिद्धिन्छ यार, हामी जिउँदो छैन।
हामी देखाइरहेका छौँ यति बेला तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट सबैजनाको एउटा क्युरियोसिटी मेटिसकेको छ। पत्रकार रबी लामिछाने सहित तिनैजनालाई रिहा गरिसकेको छ। रबी लामिछानेलाई 5 लाख धरोटी अनि त्यस्तै गरी युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारिकमा रिहा गरिएको छ। सबैजनाको लागि सबैजनाले ह्याप्पी ह्याप्पी भनेर कमेन्ट गर्नुभएको छ। धेरैजना हामीसँग जोडिनु भएको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला हामी यहाँको माहौलहरू देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा पानी परिरहेको छ। यद्यपि चितवनको अहिलेको माहौल भन्नुपर्दा होइन, मौसम भन्नुपर्दा चाहिँ अन्त हामी सबैलाई सबैजना धेरै खुसी जताइरहनु भएको छ कमेन्ट मार्फत धेरैजनाले। हामी यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट। केही समयमा रबी लामिछाने बाहिर निस्किँदै हुनुहुन्छ। अदालतले आदेश दिइसकेको छ, रिहा भइसक्नु भएको छ। 5 लाख धरोटीमा रिहा हुनुभएको छ। तिनैजनालाई रिहा गरिसकेको छ अदालतले। हामी तपाईँहरूलाई नारायणी अनलाइन मार्फत यो चितवन जिल्ला अदालतको यो परिसरबाट यहाँको अपडेट गराइरहेको छौँ। एकदमै एक्सक्लुसिभ अपडेट गराइरहेका छौँ। विशेष लाइभमा छौँ हामी यति बेला, प्रत्यक्ष प्रसारणमा हामी जुटिरहेका छौँ तपाईँहरूलाई यहाँको माहौल, यहाँको यो वातावरण देखाउनको निम्ति। सर, जनतासँग सिधा कुराका प्रस्तोता रबी लामिछाने अब अदालतबाट बाहिर निक्लन लाग्नु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको माहौल हेर्न सक्नुहुन्छ। हामी अब अदालतभित्र प्रवेश गर्दैछौँ र अब हामी यहाँ यो चितवन जिल्ला अदालतको यो गेट हो होइन, यो गेट यद्यपि हामी भित्र जान चाहिँ माहौल एकदमै माहौल छ यहाँनिर, भिडभाड छ सञ्चारकर्मीहरूको। हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। हामी यहाँबाट तपाईँहरूलाई सकेसम्म यहाँ हेर्न सक्नुहुन्छ रबी लामिछानेको स्वागतको लागि एकजना आन्टी फुल लिएर उपस्थित हुनुभएको छ।
नचल्नु है, म मेरो फुललाई नउ गर्नु है।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ खुसी खुसी हुनुभएको छ, खुसी भएर फुल हातमा लिनुभएको छ।
होइन होइन, फुल नचोर्ने, फुल नचोर्दिनु।
यहाँ आन्टीहरू आउनुभएको छ, उहाँको समर्थकहरू
मैले यो सब चितवनवासीको लागि लिएर आएको, म कसो गरेर बसेछु भन्ने कुरो त मलाई मात्रै थाहा। मैले लगाइदिएको माला नै यो दुनियाँ चितवनवासीले लगाइदिएको हो यो माला चाहिँ।
पहिलो माला तपाईँले लाउन पाउनुहुनेछ नि, हामी यहाँ ढुक्क छौँ यति बेला।
हो, सारा दुनियाँ भाइहरू कसो कसो गरेर बसेका थिए बिचरा, तिनीहरू आउन पाएका छैनन्। रविजीले चाहिँ यो कुरा बुझेर भोलिको लागि अथवा पर्सिको लागि उहाँजी यहाँ आउनुपर्ने हुन्छ। मेरो हामी 6-7 दिनसम्म आन्दोलनमा बसेका बसेछौँ।
दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर हामी तपाईँहरूमाझ लिएर आएका छौँ र केही दिदीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ यहाँ जो रबी लामिछानेको लागि एकदमै भव्य स्वागतमा बसिरहनु भएको छ।
रविजीले यो कुरा बुझेर हाम्रा भाइहरूलाई चित्त चित्त बुझाउनलाई भोलि अथवा पर्सिभित्रमा आउनुपर्ने हुन्छ। जनतालाई चाहिँ नबिर्सिनु भाइ। 25 गतेदेखिको आन्दोलनमा आजसम्म सङ्घर्षमा यहाँसम्म आएको छु।
एकदमै दर्शकवृन्द, तपाईँ हाम्रो लागि खुसीको खबर हो यो र हामी खुसीको पलमा छौँ यति बेला। म दिदी बहिनीहरूसँग केही कुराहरू सोध्न चाहेँ। दिदी नमस्ते, कतिको खुसी हुनुहुन्छ दिदी?
हाम्रा नमस्ते, धेरै खुसी छु।
हजुर
कति म त जम्मा 4-5 दिन मात्रै आएँ आन्दोलनमा, 10-11 दिनसम्म बस्ने कतिजना आउन पाउनु भएको छैन, बाहिर बाहिर साह्रै सङ्कटकाल लागेको भएर आउन पाउनु भएको छैन।
हजुर
बल तल कसो कसो गरेर आएको छौँ।
हजुर,
त्यही भएर यो मैले लगाइदिएको माला नै दुनियाँ आन्दोलन गर्न बस्ने भाइ बहिनी, दाजु बहिनी, दिदी भाइले लगाइदिएको हो यो माला।
सरह हुनेछ
तर देश विदेशमा सबजना बहिनीले, तर रबी लामिछानेजीले यहाँ
पक्कै पनि। दर्शकवृन्द, यो माला लिएर रबी लामिछाने पनि आउँदै हुनुहुन्छ र पहिलो माला मैले लगाइदिन्छु भन्दै हुनुहुन्छ यहाँले। र यहाँले लगाएको यो माला नै सारा नेपालीले लगाएको माला हुनेछ भनेर उहाँले भनिरहनु भएको छ।
हेर्न सक्नुहुन्छ दिदीबहिनीहरू खुसी भएर माला लिएर आउनु भएको छ। धेरै
2-3 दिन भएपछि पनि
लामो समय उहाँहरू आन्दोलनमा उभिरहनु भएको थियो, उहाँको रिहाईको लागि, रबी लामिछानेको रिहाईको लागि
दिदी न्याय जिउँदै रहेछ।
र रवि लामिछाने आउँदै गर्दा आज पानी पनि
न्याय जिउँदै रहेछ पनि भन्नुभएको छ कतिपयजनाले। हेर्न सक्नुहुन्छ, एकदम खुसी भएर मालाहरू बोकेर आउनु भएको छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला।
साह्रै खुसी छु।
पक्कै पनि दर्शकवृन्द, म यति बेला अदालत परिसरबाट लाइभ अपडेट गराइरहेको छु। तपाईँलाई दिनभर लाइभ अपडेट गराइरहेँ। दशौँ दिन, आज 11 दिन, लगभग 11 दिनसम्म पनि म लाइभ अपडेट गराइरहेको थिएँ र यहाँ फुल माला लिएर केही दिदी बहिनीहरू आउनु भएको छ।
मलाई माला लाउनु दिनु होला है।
कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम एकदमै सीमै छैन।
यो फुल रविजीको हातमा दिन उत्सुक हुनुहुन्छ यति बेला। आमा तपाईँ कति खुसी हुनुहुन्छ?
कतिजना त आउन पाउनु भएकै छैन, आउन पाइएकै छैन, खुसी हुन धरी पाइएको छैन।
माथि बडा माताको टिका लिएर आउनु भएको छ।
असुल ग्यास छरेको छरै छ भाइहरूले, के गर्ने त अब? सारा दुनियाँ खुसी हो। अबिर मैले आज बोकेर आएको छु मेरो भाइलाई लगाउनको लागि।
हेर्न सक्नुहुन्छ रबी लामिछानेको समर्थकहरू फुल माला लिएर यहाँ उपस्थित हुनुभएको छ उहाँको स्वागतको लागि। हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ, चितवन जिल्ला अदालतको यो परिसरबाट देखाइरहेका छौँ।
पाउँछु भनेर म बसेरै आएको छु, म भाइलाई लगाएरै छाड्छु। मैले यही मिडियामा अस्ति पनि म यस्तै गरेर बोलेको थिएँ, म आज पनि बोल्न पाउँदा एकदम खुसी छु। मिडिया भाइहरू सबैलाई धन्यवाद। आज 11 दिनको सङ्घर्षमा रवि भाइको अनुहार देख्न पाउनु भयो, एकदम खुसी छु। जे बोलेको थिएँ
अब यतातिर दाइ कति खुसी हुनुहुन्छ तपाईँ?
रक्षा गरेर आज सामु मन जित्नु भएको छ। शक्तिशाली मन जितेर आज हामी उहाँलाई भेट्न सक्नु हाम्रो यो माताले दिनुभएको छ। एकदम मौसमले नि एकदम च्यालेन्ज दिनुभएको छ, एकदम खुसी छ। सारा दुनियाँ भाइहरू अझै कतिजना भाइहरू कति थुनिएका होलान् त्यहाँ, अघि पनि समातेर लगेका छन् 4-5 जना भाइहरूलाई। त्यो भाइहरूलाई पनि कति टेन्सन छ।
फुलहरू देख्न सक्नुहुन्छ यहाँनिर, फुलहरू लिएर
यो माला कहिले बनाउनु भएको थियो?
मैले यो माला अस्ति पनि बनाएको, हिजो पनि बनाएको, तर आज बिहान बनाएको, तर यस्तो भयो कुर्दा कुर्दा
हातमा देखेको माला त सुरुदेखि छ बाबु।
यता भाग्दा उता भाग्दा यो माला यस्तो भएको।
दिनदिनै
बनाएको 2 दिन भयो बनाएको।
ज्योति ल्याएको मालाले काम गर्ने, आज चाहिँ मनको माला
आज फुल लिएर उपस्थित हुनुभएको छ। तपाईँले कति बेला खबर पाउनुभयो?
म 9 बजेबाटै यहीँ छु।
ए, बिहानैदेखि यहीँ हुनुहुन्छ समर्थकहरू, रबी लामिछानेको समर्थकहरू धेरै खुसी जताइरहनु भएको छ, धेरै खुसी हुनुभएको छ।
उहाँहरू धेरै खुसीका साथ हातमा माला लिएर
उहाँहरू फुलमाला लिएर उपस्थित भइसक्नु भएको छ यो अदालतको परिसरभित्रै र हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
निहाल्दै हुनुहुन्छ भन्ने यो म्यासेजलाई प्रवाह गरिदिनुहोस् र जानकारी रहोस् कि
रबी लामिछानेलाई झनै 5 लाख, युवराज कँडेलको लागि 3 लाख र रुकुको लागि बिना शर्तका साथ रिहा गर्ने निर्णय आएको छ।
यति बेला प्रहरीले
सबै साइड गर्नुहोस्, सबै अवस्था सामान्य भइसकेको छ, कृपया साइड गर्नुहोस्। सबै जम्मा हुनुभएको छ 24 कोटीमा जानुहोस् त, हजारौँको सङ्ख्यामा छ। त्यतै जानुभयो भने राम्रो हुन्छ।
24 कोटीमा हजारौँको सङ्ख्यामा समर्थकहरू जम्मा भएको हामीले जानकारी पाएका छौँ। यद्यपि हामी रबी लामिछाने निक्लँदै हुनुहुन्छ, अबको केही समयमै हामी तपाईँहरूलाई देखाउनेछौँ। यो सबैजनाको लागि खुसीको माहौल पनि छ, यहाँनिर देखाइरहेका छौँ। रबी लामिछानेलाई अघि अदालतले आदेश दिइसकेको छ, रिहा गरिसकेको छ। रबी लामिछाने सहित तिनैजनालाई रिहा गरिसकेको छ। हामी तपाईँहरूलाई यति बेला जोडिरहेका छौँ चितवन जिल्ला अदालतको यो परिसरबाट। धेरैजना रबी लामिछानेको समर्थकहरू हातमा फुल लिएर, माला लिएर उपस्थित हुनुभएको छ। प्राप्त जानकारी अनुसार 24 कोटीमा हजारौँजनाको समर्थकहरू पनि उपस्थित भइसक्नु भएको छ उहाँको लागि। यति बेला पानी पनि परिरहेको छ, रिमझिम रिमझिम पानी पनि परिरहेको छ। यति बेला सबैजनाको लागि यो खुसीको क्षण पनि रहेको समर्थकहरूले जनाउनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट।
साथीहरू यस्तो नगरिदिनु, यस्तो नगरिदिनु।
फेरि दौडिहाल्छ मान्छेहरू नि, के गर्ने र है बाबु, एउटा आएपछि अर्कोलाई आउँ लाग्छ।
हामी अदालतबाट तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। यहाँ एकजना रबी लामिछानेको समर्थक फुल लिएर उपस्थित हुनुभएको छ। हामी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कति खुसी हुनुहुन्छ उहाँ, एकदम धेरै खुसी हुनुहुन्छ उहाँ।
दर्शकहरू 24 कोटीमा बसिरहनु भएको छ।
हामी तपाईँहरूलाई रबी लामिछाने निस्केको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ, सकेसम्म हामी देखाउने कोसिस गर्नेछौँ। यति बेला हामी तपाईँहरूलाई जोडिरहेका छौँ चितवन जिल्ला अदालतको यो परिसरबाट। तपाईँहरू यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ।
देखाइसके त्यही त। हजुर।
उहाँलाई बाहिर निकाल्ने तयारी भइरहेको छ। अबको केही छिनमै बाहिर निस्किने हामी जानकारी पनि पाएका छौँ।
दाइ पछि गफ गरौँला ल।
हामी तपाईँहरूलाई यहाँबाट जोडिरहेका छौँ। धेरै रबी लामिछानेको समर्थकहरू हातमा फुल माला लिएर उहाँको स्वागतको लागि उपस्थित पनि भएका छन्। अदालतले अघि मात्रै तिनैजनालाई रिहा गरेको छ धरौटीमा। रबी लामिछानेलाई 5 लाख, युवराज कँडेल 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारिकमा रिहा गरेको छ। सबैजनाको प्रतीक्षा थियो के हुन्छ भनेर तपाईँहरू जानकारी पाइसक्नु भएको छ। यति बेला भने यहाँको माहौल फेरिसकेको छ। हामी तपाईँलाई यहाँबाट जोडिरहेका छौँ, देखाइरहेका छौँ यहाँको दृश्यहरू।
खबर छ दर्शकहरू,
हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँबाट अलिकति
नेपालीले रुचाएको एउटा जननायक पत्रकारहरूले नेता भन्न रुचाउँछ भने सबैले नेता भनिसक्नु
चितवन जिल्ला अदालतको परिसरबाट हामी तपाईँहरूलाई यति बेला
म पनि नेता भन्न रुचाउँछु, सबैको मनमुटुमा बस्न सफल।
सबैजना अदालत अगाडि आउनु, हाम्रो सबै साथीहरू।
आज रवि लामिछानेजी रिहाई हुँदै हुनुहुन्छ, अदालतबाट निस्किँदै हुनुहुन्छ। अब केही बेरमै
रबी लामिछानेको समर्थकहरू फुल माला लिएर उपस्थित हुनुभएको छ। हामी देखाइरहेका छौँ यति बेला यहाँ फुल लिएर आउनु भएको छ।
त्यहाँ सबै असुविधाहरू खालिरहनु भएको छ।
दिदीबहिनीहरू फुल माला लिएर आउनु भएको छ। कतिको खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी,
धेरै खुसी हुनुहुन्छ।
आज यति
नामिसक्यो।
आमा के भन्न चाहनुहुन्छ तपाईँले?
म त यति रबी सर निस्किँदा यति खुसी लाग्छ आज, यति लास्टै खुसी के, आज जतिको खुसी कहिले पनि भएन क्या, कहिले पनि भएको थिएन।
धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी।
अब रबी लामिछानेको एक झलक पाउनु बाँकी छ है।
एक झलक
अब तपाईँहरूकै हो रबी लामिछाने बाहिर निस्किसकेपछि। I mean okay बुझ्नुहुन्छ।
हामीले यति दुःख गरेर आज लडेर कति घुँडै घाउ भयो, हानेर हानेर कस्तो भयो।
ग्यास खाएर
फुल देखाउनुहोस् त आमा, फुल
आज उहाँ जिल्ला प्रशासन
फुल लिएर आउनु भएको छ उहाँले, माला लिएर आउनु भएको छ आन्टीले।
माला लिएर आएको छु। सत्यको जित भएको छ, हामीले गरेको सङ्घर्ष सफल भएको छ।
हाम्रो रवि सर सत्यको हुनुहुन्छ, जन्मिँदा नि 7 महिनामा जन्मिनु भएको रवि सर,
मान्छेहरू आउन पाइएको छैन, कतिजना बाहिर तड्पिराख्नु भएको छ।
भगवान् कृष्ण भएर जन्मिनु भएको रहेछ।
कृष्णै हो, कृष्णै भन्छ, कृष्णै
दिन पनि त्यस्तै भइरहेछ, हेर्नु न।
पानी परेर पनि यो माहौल, पानी परेको भएर पनि धेरै खुसी हुनुहुन्छ। यो माहौल हामी तपाईँहरूलाई देखाइरहेछौँ। चोटपटक दिनदिनै आन्दोलनमा हिँड्नुभयो,
दिनदिनै 11 दिन भयो आज।
11 दिन आन्दोलनमा हिँडिसकेपछि उहाँ आज यो रिहा भइसकेपछि एकदमै खुसी जताइरहनु भएको छ उहाँले, खुसी।
भेट्न पाएँ भने देख्न पाएँ भने म माला लाएर भाइ यस्तो
कृपया गेटमा नगइदिनुहोस् न। तपाईँहरूलाई पटक पटक हामीले भनेका छौँ, सबै एकदमै बुद्धिजीवी हुनुहुन्छ तपाईँहरू,
प्रहरीले
सबैजना हो।
गेटमा नगइदिनुहोस् न।
त्यो कर्मचारी
गेटमा यहाँहरू साइडमा बस्नु भए भइहाल्छ। अब एकछिनमा रविजीहरू निक्लिहाल्नुहुन्छ, तपाईँ देखिहाल्नुहुन्छ सबैभन्दा पहिले।
रबी लामिछाने सहित तीनैजना अब निक्लिँदै हुनुहुन्छ। प्रहरीले पनि भर्खरै जानकारी दिनुभएको छ।
तपाईँहरूलाई हतार भएको छ, कृष्णलाई त हामीलाई थाहा छ, तर यस्तो हतार गरेका हुन्छ। यति दिन त सङ्घर्ष गर्नुभयो, अलिक साइड गर्नु,
धेरै दिनको सङ्घर्षपछि, धेरै दिनको सबैजना धेरै दिनको सङ्घर्षपछि झन्डै 11 दिनसम्म आन्दोलन चलेको थियो चितवनमा र आज सबैजनाको एउटा प्रतीक्षाको घडी मेटिसकेको छ। रबी लामिछाने सहित तिनैजनालाई रिहा गरिसकेको छ। स्मरण रहोस्, रबी लामिछानेलाई 5 लाख अनि युवराज कँडेल 3 लाख र अस्मिता कार्कीलाई शुद्ध तारेखमा रिहा गरिएको छ। हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट जोडिरहेका छौँ। पानी पनि परिरहेको छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चितवन जिल्ला अदालतको यो परिसरबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँबाट देखाइरहेका छौँ यहाँको दृश्यहरू। अबको केही समयमै रबी लामिछाने सहित तिनैजनालाई बाहिर निकालिँदैछ र हामी तपाईँहरूलाई यहाँको दृश्यहरू पनि देखाउने नै छौँ।
हामी भर्खरै श्रेष्ठद्वारले पनि जानकारी हामीलाई दिइसक्नु भएको छ र हामीले जानकारी अब केही बेरमा नै धरोटीमा रिहा अब हुँदै हुन्छ। अब केही बेरमा त्यो धरोटी बुझाउने प्रक्रिया सुरु भइसकेको छ र धरोटी बुझाइसकेपछि उहाँ रिहा हुँदै हुनुहुन्छ र हामीले अब हामीले तपाईँहरूलाई अर्को जानकारी अर्को हामी एउटा जानकारी दिन चाहन्छौँ कि अब रबी लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रममा यो विषयमा उहाँले कार्यक्रम सञ्चालन गर्न पाउनुहुने छैन। अदालतले त्यो चाहिँ आदेश दिएको छ। उहाँले कुनै पनि टेलिभिजनमा कतै पनि यो विषयमा उहाँले बोल्न नपाउने गरी अदालतले आदेश दिएको हामीलाई श्रेष्ठदारले जानकारी दिनुभएको छ। यो घटनाक्रमलाई उहाँले जुनसुकै टेलिभिजन या चाहिँ सिधा कुरा जनतासँग कार्यक्रममा पनि उहाँले यो विषयलाई उठान गर्न नपाउने र त्यसै गरी यदि उहाँ विदेश पनि जान नपाउने भनेर हामीलाई जानकारी दिनुभएको छ। श्रेष्ठदाज्यूले यदि विदेश उपचार गर्न जानु परेमा पनि चितवन जिल्ला अदालतबाट आदेश लिएर मात्र उहाँ जान पाउने भनेर हामीलाई जानकारी दिनुभएको छ। र अब केही बेरमा नै धरोटी बुझाउने प्रक्रिया अगाडि बढिसकेको छ र आजै धरोटी बुझाएर आजै छुट्ने हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई।
हामी चितवन जिल्ला अदालतबाट यो दृश्य देखाइरहेका छौँ। सञ्चारकर्मी रबी लामिछाने 5 लाख, युवराज कँडेल 3 लाख, अस्मिता कार्की शुद्ध तारिकमा रिहा हुँदै हुनुहुन्छ। जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासले सो आदेश दिएको हो। अब सञ्चारकर्मी रबी लामिछानेले यस विषयमा कहीँ कतै पनि उहाँले बोल्न नपाउने भनेर हामीलाई जानकारी दिनुभएको छ श्रेष्ठदार रुद्रमणि गिरीज्यूले। र अदालतको आदेश त्यो छ, उहाँले यस विषयमा बोल्न पाउनुहुने छैन। र हामीले जानकारी पाएअनुसार उहाँलाई यहाँबाट सिधै प्रहरी कार्यालय लगिनेछ र त्यहाँ प्रक्रिया केही पुरा हुनेछ र त्यसपछि उहाँलाई स्वास्थ्य परीक्षण पनि गरिने भनेर हामीले जानकारी पाएका छौँ। त्यसपछि मात्र उहाँ जानुहुनेछ। र अहिले हामीले उहाँका वकिल सुनिल मणिसँग कुराकानी गरेका थियौँ र उहाँले अब 5 लाख धरोटी आजै बुझाउने र आजै रिहा हुने भनेर हामीलाई जानकारी दिनुभएको छ र सोही अनुसार प्रोसेस भइरहेको हामीलाई जानकारी पाएका छौँ। हामी सो जानकारी तपाईँहरूलाई देखाएका छौँ।
हामीले जित्यो भनौँ न।
हामी केही बेरमा तपाईँहरूलाई चितवन जिल्ला अदालतका श्रेष्ठदार रुद्रमणि गिरीसँग हामीले केही बेर अगाडि कुराकानी गरेका छौँ। त्यो भिडियो हामी तपाईँहरूलाई केही क्षणमा हामी पूर्ण विवरण हामी देखाउनेछौँ। उहाँलाई विभिन्न धारा उपधारामा रहेर यो आदेश दिएको हो न्यायाधीश हेमन्त रावलको इजलासले। हिजोदेखि बहस चलेको, हिजोदेखि बयान भएको थियो र आज दिउँसोबाट बहस चलेको थियो। यहाँ खुसियाली मनाइरहेको अवस्था पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो भिड देखाइरहेका छौँ तपाईँहरूलाई हामी यो चितवन जिल्ला अदालतको।
कसरी होइन देखोस् नदेखोस् तर छुट्नु पर्यो, त्यति हो, छुट्नु पर्यो।
अब धरोटीमा उहाँ केही बेरमा नै रिहा हुँदै हुनुहुन्छ। उहाँको प्रोसेस जारी छ, उहाँले पैसा बुझाउने प्रोसेस जारी छ। त्यो 5 लाख उहाँले नगद बुझाउँदै हुनुहुन्छ र
मेरो साथी तारा बराल पनि परेको थियो, तारा बराललाई पनि आज छुट्यो, तारिकमा छुट्यो बल्ल।
नगद बुझाउनु भएपछि
हेर्नु नेताको लागि त बोल्नै नपाउने, हामीले बनाएको होइन तिनीहरूलाई कति राम्रो बोल्नु।
हामी उहाँहरूसँग हामी प्रतिक्रिया लिन चाहन्छौँ, कस्तो लागिरहेछ यो निर्णय सुन्दाखेरि?
हजुर हामी त कति खुसी छौँ, कति खुसी छ हामी त, धेरै खुसी छौँ अहिले त, कति खुसी कति खुसी।
खुसी लाग्छ एकदमै। आज 12-13 दिन भइसक्यो, हिजोको त्यो
अब जनताको जित भएर नै हामीलाई त्यति खुसी लाग्छ कि
त्यति खुसी लाग्छ खुसी भन्ने कुनै छैन के।
हामी अति खुसी छौँ, हामी त धेरै खुसी। आज हामी नेपालीलाई त दसैँ तिहार आएको जत्तिकै भएको छ।
त तपाईँहरू लाग्थ्यो उहाँ यसरी चाहिँ रिहा हुनुहुन्छ?
लाग्थ्यो लाग्थ्यो लाग्यो, सत्यको जित एक दिन न एक दिन अवश्य हुन्छ भन्ने थियो र लाग्थ्यो।
छिटै हुनुहुन्छ भन्ने लाग्थ्यो, ढिला हुनुभयो।
छिटो र ढिलामा पनि हामीलाई पनि नेताहरूले सकेसम्म चाहिँ नि दबाबमा राख्नै खोजेको थियो तर सकेन। त्यही हाम्रो नेपाली जनताहरूले चाहिँ हामीले जित्यौँ भन्ने भयो।
दर्शक तपाईँहरू देखिरहनु भएको छ उहाँहरूका उत्साहित समर्थकहरू, उहाँहरू 10 दिन अगाडिदेखि नै चितवनमा आन्दोलन भइरहेको थियो र आज यो मुद्दाको
यस्तो रिङ्गटा लाग्छ मलाई, यस्तो रिङ्गटा लाग्थ्यो औषधि ग्यासले गर्दा होला, यो तातेको चिजले गर्दा रिङ्गटा लगाएर बोल्नै सक्ने जस्तो पनि भएको छैन। यस्तो समेत गर्ने हो यो पुलिस भरे त फेरि राजा आयो भने राजाको पछि लाग्नु पर्थेन, जनताहरू पछि
अन्तरिम आदेश आज जारी भएको छ र यति साँझ हुँदाखेरि पनि यहाँको माहौल तपाईँहरूलाई हामी देखाइरहेका छौँ। 7 बज्नै लागिसकेको छ। 7 बज्नै लाग्दाखेरिको यो दृश्य
के भन्छ दसैँ तिहार आएको जस्तो रमाइलो त भएको छैन होइन त?
तपाईँहरू 7 बजिसकेको अवस्थामा पनि
किन राति छुटायो, किन राति निकाल्नु आफूलाई? हामीले छोड्नै हुँदैन, छोड्नै हुँदैन, हामी त छोड्नै राति निकाल्नु हुन्छ नि है। राति निकाल्नु केही न केही त होला नि, हामीले साथ छोड्यो।
हामी एकदम यो साँझको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई चितवन जिल्ला अदालतबाट। उहाँका समर्थकहरू निकै उत्साहित छन्, कति बेला उहाँ रिहा हुनुहुन्छ भन्ने, किनकि बहस नै ढिला सकिएको हो। त्यस कारणले गर्दाखेरि बहस सकिसकेपछि पनि आदेश जारी गर्न समय लाग्छ र हामीले 6 बजेभित्रमा आदेश जारी हुन्छ भन्ने सुनेका थियौँ र केही अलि ढिला भयो र त्यसले गर्दाखेरि अहिले
आज हामीले जितेको भन्दा पनि नि भाइ, हामी त राति छुटेकोमा हामी अझ पनि त्रसित छौँ कि अझ पनि हामी त रविलाई केही हुन्छ कि भन्ने डरले पनि हामीलाई छोड्नै मन लागेको छैन कि हामीले त्यति भनौँ नेताहरूले गर्दा यति अन्धविश्वास भइसक्यो कि
पक्कै पनि यहाँ दर्शकहरू भनाइ थियो अब रात पर्न लाग्यो भन्ने कुरा, तर अदालती प्रक्रियाले गर्दाखेरि यो ढिलाइ भएको हो। यसमा कुनै शङ्का मान्नुपर्ने अवस्था छैन। हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी जानकारी दिन चाहन्छौँ, यसमा शङ्का गर्नुपर्ने अवस्था छैन। यो प्रक्रियाले गर्दाखेरि ढिलाइ भएको हो। उहाँलाई नगद उहाँलाई बुझाउने अदालतमा नगद धरोटी राख्ने तयारी भइरहेको छ। हामी भित्र गएर म केही बेर अगाडि भित्रै पसेर त्यहाँको भित्री प्रक्रियाहरू बुझेर म तपाईँहरूलाई यहाँ जानकारी दिइरहेको छु। हामी नारायणी अनलाइनबाट तपाईँहरूलाई हामी यो जानकारी यो दृश्य हामी साँझ पखको 7 बज्न लागिसक्यो, हामी यो दृश्य देखाइरहेका छौँ। अब उहाँ
किन्न पाउने पाउँछ।
7 बजिसकेको छ, साँझ परिसकेको छ। यद्यपि हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यहाँको माहौल देखाइरहेका छौँ। भित्र अदालती प्रक्रिया केही बाँकी रहेकोले यो प्रक्रिया हुँदैछ। केही समयपछि रबी लामिछाने यहाँबाट निस्कँदै हुनुहुन्छ। स्मरण रहोस्, रबी लामिछाने चाहिँ तिनैजनालाई, रबी लामिछानेलाई 5 लाख र अस्मिता कार्कीलाई शुद्ध तारेक, त्यस्तै गरी युवराज कँडेललाई 3 लाख दरोटीमा रिहा गरिएको छ। हामी यति बेला तपाईँहरूसँग चितवन जिल्ला अदालतको यो परिसरबाट यहाँको दृश्यहरू देखाइरहेका छौँ। साँझ परिसकेको छ। यो अदालती प्रक्रियाहरूले गर्दा अलिकति ढिला भइरहेको छ भएको हामीले जानकारी पाएका थियौँ। हामी यहाँको माहौल रबी लामिछानेलाई रिहा गरिसकेपछि यहाँको माहौल हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आन्टी कस्तो लागिरहेको छ? यहाँ समर्थकहरू आउनु भएको छ फुलमालासहित। भित्र अदालती केही कामहरू पुरा गर्नुपर्ने भएकाले केही समय लागेको छ, किनभने साँझ परिसकेको छ।
हो त्यो बिस्तारै त्यसो निस्किरहेको माहौल हेर्दै हो बिस्तारै।
एक्लै आउनु, लाइभ देखाउनु एकछिन। सर, रबी लामिछाने सहित तिनैजनालाई आज चितवन अदालतले रिहा गरिसकेको छ।
रमेश प्रसाद जोडिदिन्छु है त।
ल रमेश
मेरो फेरि यो
ठिक छ, यहाँ रमेश सरलाई पनि हामी जोड्ने प्रयास गर्दैछौँ।
मेरो यो पानी परेर के भयो भने
लाउड स्पिकर गर्दैन।
एकछिन म भन्नु त पऱ्यो नि त, यहाँ सबैजना हुनुहुन्छ।
कुरा गर्नुलाई
तिमी आज जाँदैनौ नि त घर?
रबी लामिछानेलाई अदालतले रिहाई दिएसँगै हामी यति बेला तपाईँलाई निरन्तर रूपमा यतो चितवन जिल्ला अदालतको यो परिसरबाट जोडिरहेका छौँ। साँझ परिसकेको छ। यहाँको माहौल अहिले जस्तो पहिला थियो अहिले चाहिँ अलिकति फेरिसकेको छ। जानकारी पाएअनुसार अब केही छिन।